हेलो गाइस, नमस्ते, सेवारो सेवानी फ्याप्लो भन्दा आज म लप्चू टुटीहट्टा या टुटी डाँडा पनि भन्दो रहेछ। यो गाउँको दृश्यहरू म देखाउँदैछु तपाईँहरूलाई। जुन चाहिँ मैले जुन जग्गा खिच्न आएको थिएँ त्यो जग्गामा चाहिँ पर्मिसन नपाएर मैले आज म त्यो खिच्नु सकिनँ, र पनि म तपाईँहरूले हेर्नुहोस्, यो चाहिँ लप्चू टुटी डाँडाको दृश्यहरू। त्यसपछि म बढ्दैछु। यहाँ एउटा उहिलेको चाखलाग्दो डढे कोठी भन्ने जग्गा छ, त्यो जग्गाहरू पनि म तपाईँहरूलाई देखाउने छु। फिलहाल म अहिले अलिकति सायद हिँडेकोले गर्दा क्यामेरा या पिक्चर स्क्र्याच पनि हुनसक्छ, हल्लिन पनि सक्छ है, त्यसमा तपाईँहरू नरिसाइदिनु। र यो चाहिँ लप्चू टुटी डाँडा भन्ने जग्गा हो, त्यो दृश्यहरू। त्यसपछि यो मुनिको दृश्यहरू हेर्नुहोस्। यो उताको दृश्य, यो चाहिँ पेसोक टी स्टेटको दृश्यहरू पनि म देखाइरहेको छु तपाईँहरूलाई, तर यो कम्ती हुन्छ। र दर्शकवृन्दहरू, अब म बढ्दैछु डढेको कोठीको मैदानहरू म देखाउने छु तपाईँहरूलाई। र दर्शकवृन्दहरू, जब लप्चूको जुन चाहिँ टुटी डाँडा देखाइसकेपछि अहिले म अलिकति लामाहट्टापट्टि पसेको छु। यहाँ पहिला सुरु म तपाईँहरूलाई देखाउँदैछु, यहाँ तिनवटा हाँस तपाईँहरूले हेरिराख्नुहोस्। त्यहाँ हाँस नुहाउने मजाले पोखरी पनि बनाइदिएको रहेछ, योहरू हेर्नुहोस्। त्यसपछि म बढ्दैछु, यहाँ उतापट्टिको दृश्यहरू म तपाईँहरूलाई देखाउने छु। यहाँ यो सायद यो लजै बनाएको रहेछ, यो हेर्नुहोस् तपाईँहरूले। अन्त म अरू कुराहरू पनि म देखाउँदैछु तपाईँहरूलाई। यहाँ बाहिर यस्तो राखेको रहेछ, यहाँ अलिकति यो गल्ती हुन्छ होला यो। र यो वरिपरिको दृश्यहरू देखाउँदैछु। हजुर, र यो वरिपरिको दृश्य, यहाँ राजहाँस पनि पालिएको रहेछ। र दर्शकवृन्दहरू, र यो तपाईँहरूले हेरिराख्नुहोस्, यहाँ मजाले विश्राम चिजहरू पनि राखेको रहेछ, यहाँ चरा गुँडहरू पनि राखेको रहेछ। र यो अर्को वरिपरिको म दृश्यहरू पनि देखाउने छु तपाईँहरूलाई। यो चाहिँ र तपाईँहरूलाई म यहाँ वरिपरिको दृश्य अझै म देखाउँदैछु तपाईँहरूलाई। योहरू हेर्नुहोस् है तपाईँहरूलाई। र यहाँ यो भित्रको दृश्यहरू हेर्नुहोस्, परेवा भयो र यहाँ हाँसहरू पनि रहेछ। यसलाई के भन्छ, यो तित्रा कि के भन्नेहरू पनि रहेछ। तपाईँहरूलाई यो जग्गामा आउनु पऱ्यो भने 9 माइलदेखि मुनिपट्टि टुटी डाँडा भन्छ यो जग्गालाई। र यहाँ एउटा ओथ्रामा बसेको पनि हेर्नुहोस्। यो वरिपरिको दृश्यहरू। र दर्शकवृन्दहरू, म अहिले बढ्दैछु डढेको कोठीपट्टि। त्यो एउटा उहिले अब त्यहाँ कोठी थियो अरे र त्यही कारणले गर्दा त्यो जग्गालाई चाहिँ डढे कोठी भन्छ। अब त्यहाँ चाहिँ खाली मैदान छ। यो चाहिँ त्यो।
वरिपरिको दृश्यहरू तपाईँहरूले हेर्दै जानुहोस्। यहाँ पर टावरहरू पनि राखेको रहेछ। म बढ्दैछु, तपाईँहरूलाई त्यो जग्गामा पुगेपछि त्यो उँधोको दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु। अब कतिले भ्लगर चिन्दैन भन्छ अरे, र पनि आज चाहिँ हेरिराख्नुहोस् मलाई, मेरो फेसहरू तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ है, त्यो भन्दै हेरिराख्नुहोस्। र यो मुनिपट्टिको दृश्यहरू। अब चाहिँ म त्यो जग्गामा चाहिँ पुग्न आँटेँ। त्यहाँ पुगेर त्यहाँको दृश्यहरू देखाइसकेपछि चाहिँ मेरो च्यानल बन्द हुनेछ। तपाईँहरूलाई के लाग्छ, कसो लाग्छ, तपाईँहरूले राम्रो सब्सक्राइब गरिदिनुहोस्, एक लाइक गरिदिनुहोस् भन्ने आशा गर्दै त्यो जग्गामा म अब पुगिसकेँ। त्यो दृश्यहरू म देखाउने छु वरिपरिको। OMG, यो डढेको कोठी भन्ने जग्गामा म पुगेँ। यहाँ मैदान छ, यहाँ टाउको हेर्नुहोस् तपाईँहरूले। यहाँ सायद फुटबल खेल्ने नानीहरू पनि छ क्या, फुटबल पनि यी सामने राखिरहेको रहेछ। यो वरिपरिको दृश्य, डढेको कोठी भनिन्छ नि यसलाई। र यहाँ वरिपरि हेर्नुहोस् तपाईँहरूले। एक आऊ न एकछिन। क्यामेरामा पट्टि फर्काउन। यता फर्काउन। हो दर्शकवृन्दहरू, आजको मेरो भ्लग चाहिँ टुटीहट्टादेखि टुटी डाँडा, लामाहट्टाको आदि र अन्तिम मेरो भ्लग चाहिँ यो डढेको कोठीमा भएको छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, यो चाहिँ तपाईँहरूले राम्रोसँगले हेरिदिनुहोस् र मन पऱ्यो भने एक एक लाइक सबैले गर्नुहोस्। र त्यति भन्दै म रतन सुब्बा आजको मेरो भ्लग यिनै बन्द हुनेछ। र सबैलाई नमस्ते, सेवारो सेवानी फ्याफुल्ला।